आइसिसी टी20 विश्वकप अन्तर्गत नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। मुम्बईमा भएको प्रतिस्पर्धामा इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रनमा सीमित रहन पुग्यो। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक हुँदा सेट ब्याटर लोकेश बम क्रिजले रहे पनि। मुम्बईमा भएको प्रतिस्पर्धामा इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 20 ओभरमा 6 विकेट गुमाउँदै 180 रनमै सीमित रहन पुग्यो। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक भए पनि नेपालले टार्गेट भने पूरा गर्न सकेन। लक्ष्य पछ्याउने क्रममा नेपालका ओपनर कुशल भुर्तेल र आसिफ शेखले राम्रो सुरुवात दिएका थिए। तर चौथो ओभरमा आसिफ शेख आउट भए भने छैटौँ ओभरमा कुशल भुर्तेल पनि 17 बलमा 4 चौका र 1 छक्का हान्दै 29 रन बनाएका थिए। नेपालका बलरमध्ये दिपेन्द्र सिंह एरी र नन्दन यादवले दुई दुई विकेट लिए भने शेर मल्ल र सन्दीप लामिछानेले समान एक एक विकेट लिए। जित नजिक पुगे पनि नेपालले इङ्ल्यान्ड जस्तो बलियो टोली विरुद्ध अन्तिम क्षणमा खेल गुमाउनु परेको भए पनि टोलीको प्रदर्शन प्रशंसायोग्य नै रह्यो।